नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। यस वर्ष दशैंको टीकाको उत्तम साइत 11:36 रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको भनाई। नेपाल भ्यालुअर्स एसोसिएसनको केन्द्रीय सचिवमा तनहुँका इन्जिनियर रविन्द्र अधिकारी निर्विरोध निर्वाचित। रोट्र्याक्ट क्लब अफ दमौलीले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई तनहुँ भ्रमणको दियो निम्तो। र 7 बुँदे घोषणापत्र जारी गर्दै सकियो गण्डकी प्रदेश स्तरीय न्यायिक भेला गोर्खामा। अब समाचार विस्तारमा। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले विजयादशमीको शुभ साइत असोज 26 गते बिहान 11:36 का लागि उत्तम रहेको जनाएको छ। त्यस दिन बिहान 8:33 देवी विसर्जनको साइत रहेको समितिका अध्यक्ष श्रीकृष्ण अधिकारीले जानकारी दिए। विजयादशमीको प्रसाद ग्रहण गर्दा पूर्वतर्फ फर्केर बस्नुपर्ने उनले बताएका छन्। यस वर्षको नवरात्र अर्थात् दशैं यही असोज 17 गते बिहिबारदेखि सुरु हुँदैछ। त्यस दिन बिहान 9:16 घटस्थापनाको साइत रहेको समितिले जनाएको छ। साथै असोज 18 गते शुक्रबार झण्डा फेर्ने, असोज 22 गते मंगलबार पचली भैरव यात्रा, असोज 24 गते बिहिबार फुलपाती र श्री तुलाजा भवानी यात्रा बिहान 7:11 र स्थिरासन बिहान 8:43 साइत रहेको समितिले जनाएको छ। यसैगरी असोज 30 गते बुधबार अखिल बलि पूर्ति गर्नुपर्ने समिति सदस्य एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराईले बताएका छन्। यसै दिन कोजागत पूर्णिमा मनाएसँगै यस वर्षको दशैं समापन हुनेछ। नेपाल भ्यालुअर्स एसोसिएसनको केन्द्रीय सचिवमा तनहुँका इन्जिनियर रविन्द्र अधिकारी निर्विरोध निर्वाचित भएका छन्। नेपाल भ्यालुअर्स एसोसिएसनको छैटौं अधिवेशनबाट तनहुँको ब्यास 8 रिस्ती घर भई हाल काठमाडौँ बस्दै आएका इन्जिनियर अधिकारी निर्वाचित भएका हुन्। सञ्जय महतोको अध्यक्षतामा एसोसिएसनको 16 सदस्यीय केन्द्रीय कार्य समिति निर्विरोध निर्वाचित भएको हो। शुक्रबार भएको अधिवेशनबाट एसोसिएसनको उपाध्यक्षमा मुक्ति पाण्डे, दिनेश कुमार पाठक, विकास वाग्ले, मनिष कर्ण, एमलाल पाण्डे र प्रज्ञान घिमिरे चयन भएका छन्। यसैगरी महासचिवमा अशोक सिलवाल र कोषाध्यक्षमा सन्देश श्रेष्ठ निर्वाचित भएका छन्। केन्द्रीय कार्य समिति सदस्यमा सचिन भट्टराई, श्रीबोध गेवाली, आसमा पोखरेल, उपेन्द्र लुइटेल, हृदय खड्का र सरोज श्रेष्ठ निर्वाचित भएका छन्। अधिवेशनले आगामी 2 वर्षका लागि नयाँ नेतृत्व चयन गरेको हो। अधिवेशनमा धितो मूल्याङ्कन प्रक्रियामा संलग्न 1200 इन्जिनियरको सहभागिता रहेको जनाइएको छ। नवनिर्वाचित कार्य समितिका पदाधिकारी एवं सदस्यलाई निर्वाचन समितिका संयोजक इन्जिनियर सुभाष जोशीले प्रमाणपत्र वितरण गरेका थिए। अधिवेशनका लागि जोशीको संयोजकत्वमा 3 सदस्यीय निर्वाचन समिति गठन गरिएको थियो। समितिको सदस्यमा अधिवक्ता नारायण कोइराला र इन्जिनियर अमित थकाली रहेका थिए। एसोसिएसन नेपालभर छरिएर रहेका विभिन्न सरकारी, अर्ध सरकारी, निजी र मुख्यतया आर्थिक कारोबार गर्ने बैंक तथा वित्तीय संस्थामा कार्यरत व्यक्ति वा फर्म मार्फत चल अचल सम्पत्तिको धितो मूल्याङ्कन गर्ने इन्जिनियरको संस्था हो। रोट्र्याक्ट क्लब अफ दमौलीले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई तनहुँ भ्रमणको निम्तो दिएको छ। शनिबार मेयर साम्पाङसँग भेट गरी उनलाई तनहुँ भ्रमणको निम्तो दिएको क्लबका सचिव पवन पौडेलले जानकारी दिए। त्यस क्रममा सामाजिक कामका लागि रोट्र्याक्ट क्लब सहकार्य गर्न तयार रहेको विषयमा छलफल भएको थियो। भेटमा क्लबका अध्यक्ष रवि अधिकारी, गोविन्द तिमल्सिना, सुसन पन्त पनि सहभागी थिए। आदिकवि भानुभक्त क्याम्पस र स्मार्ट पानी प्रणालीबीच सुरक्षित पिउने पानीको प्रबन्ध मिलाउनका लागि सहकार्य सम्झौता भएको छ। तनहुँको ब्यास नगरपालिका वडा नम्बर 1 विज्ञान चौरमा रहेको आदिकवि भानुभक्त क्याम्पस र स्मार्ट पानी प्रणाली पुलचोक ललितपुर बीच क्याम्पस सुरक्षित पिउने पानीको प्रबन्ध मिलाउनका लागि दुई संस्थाबीच सहकार्यको सम्झौता भएको हो।
क्याम्पस सञ्चालक समितिका अध्यक्ष बुद्धिमान श्रेष्ठको उपस्थितिमा स्मार्ट पानी प्रालीका तर्फबाट प्राविधिक निर्देशक हेम श्रेष्ठले सम्झौता पत्रमा हस्ताक्षर गरेको क्याम्पस प्रमुख महाप्रसाद हर्कलेले जानकारी दिएका छन्। उक्त सम्झौतामा क्याम्पसले प्रयोगमा ल्याएको खानेपानीलाई सरकारले तोकेको मापदण्ड अनुरूप सुरक्षित र पिउन योग्य बनाउनका लागि आवश्यक भौतिक पूर्वाधार तथा सामग्री सेवा, परामर्श, तालिम र प्राविधिक सहयोग स्मार्ट पानी प्रालीले क्याम्पसलाई उपलब्ध गराउने विषय सम्झौता पत्रमा उल्लेख गरिएको छ। स्मार्ट पानी प्रालीले क्याम्पसलाई सुरक्षित खानेपानी संकलन, वितरण र प्रशोधन गर्नका लागि 4,08,580 रुपियाँ बराबरको खानेपानीको सामग्री र प्राविधिक सेवा अनुदान सहायता उपलब्ध गराएको छ। आदिकवि भानुभक्त क्याम्पस सञ्चालक समितिका अध्यक्ष बुद्धिमान श्रेष्ठ, विद्यालय व्यवस्थापन समिति महासंघ तनहुँका अध्यक्ष तथा क्याम्पस सञ्चालक समितिका सदस्य विष्णुभक्त न्यौपाने समेतको पहलमा स्मार्ट पानी प्रालीका प्राविधिक निर्देशक र प्राविधिकहरू गत भदौ 27 गते क्याम्पस लगायत व्यास नगरपालिकाभित्रका शैक्षिक संस्थाहरूमा सुरक्षित पिउने पानीको व्यवस्था मिलाउनका लागि खानेपानी संकलन र प्रशोधनका सामग्री र प्राविधिक सेवा प्रदान गर्दै आइरहेको क्याम्पस प्रमुख हड्खलेले बताएका छन्। उक्त स्मार्ट पानी प्रालीले निर्मल माध्यमिक विद्यालय, जलदेवी माध्यमिक विद्यालय, सत्यवती माध्यमिक विद्यालय, बालमन्दिर माध्यमिक विद्यालय, शिवपाञ्जान मावि र सर्वज्योति मावि लगायतका विद्यालयहरूमा लाखौं रुपियाँको खानेपानीको सामग्री र प्राविधिक सहयोग अनुदान सहायता उपलब्ध गराएको छ। हाल ती विद्यालयहरूमा अध्ययन अध्यापन गर्ने शिक्षक, कर्मचारी र विद्यार्थीहरूका लागि सुरक्षित पिउने पानीको व्यवस्था भएको स्मार्ट पानी प्रालीका प्राविधिक राजीव श्रेष्ठले बताएका छन्। स्मार्ट खानेपानी प्राली नेपालका सुगम तथा दुर्गम गरी विभिन्न जिल्लामा पुगेर सयौं संख्यामा सरकारी तथा गैर सरकारी संघ संस्थाहरूसँग साझेदारी गर्दै खानेपानीका लागि जनस्तरमा भौतिक पूर्वाधार र प्राविधिक सेवा पुर्याउँदै सुरक्षित पिउने पानीको प्रबन्ध मिलाउने सेवाको कार्यमा जुटेको गैर सरकारी संस्थाको परिचय स्थापित गरेको संस्था रहेको बताइएको छ। 7 बुँदे घोषणापत्र जारी गर्दै गण्डकी प्रदेश स्तरीय न्यायिक भेला शनिबार सकिएको छ। गोर्खा नगरपालिका न्यायिक समितिको आयोजनामा शुक्रबार र शनिबार भएको भेलामा गण्डकी प्रदेशका 85वटै पालिकाका उपाध्यक्ष, उपप्रमुख सहित कर्मचारी पदाधिकारीको सहभागिता थियो। भेलामा विपद निरूपण गर्दा अवलम्बन गर्नुपर्ने कार्यविधिगत एकरूपता कायम गर्न गण्डकी प्रदेश मुख्य न्यायाधिवक्ताको कार्यालयद्वारा प्रस्तावित कार्यविधि कानूनको मस्यौदा उप छलफल भएको थियो। सो मस्यौदालाई परिमार्जन गरिएकाले उक्त कार्यविधि कानूनलाई प्रदेशभरका सबै पालिकाबाट आवश्यक प्रक्रिया पूरा गरी ऐनको रूपमा स्थापित गर्न प्रतिबद्ध रहेको घोषणापत्र मार्फत जानकारी गराइएको छ। संविधानको मर्म र भावना अनुरूप न्यायिक समितिको कार्यक्षेत्र विस्तार गरी न्याय सम्पादनका कार्यहरूलाई प्रभावकारी कार्यान्वयनको मार्ग प्रशस्त गर्न आवश्यक कानून निर्माणका लागि प्रदेश तथा संघीय सरकारसँग माग गर्ने न्यायिक समितिको पहिलो भेला सहभागीहरूको उत्साह तथा अनुभव आदान प्रदानको श्रृङ्खलालाई कायम राख्दै यस प्रकृतिका भेलाहरू कम्तीमा वर्षको एकपटक आलो पालोमा गर्ने पनि जनाइएको छ। जस अनुसार अर्को न्यायिक भेला बागलुङ नगरपालिकाले गर्ने प्रस्ताव गरिएको छ। इजलासको व्यवस्था र कालो कोटसहित औपचारिक पोसाक, कम्तीमा हप्ताको एक दिन विवादको सुनवाई गर्ने गरी एकरूपता कायम गर्ने प्रतिबद्धता जनाइएको छ। न्यायिक समितिका हरेक संयोजक तथा सदस्यहरूले लगाउने लोगोको स्वरूप सुनिश्चित गरी प्रदेशभर एकै खालको लोगो लगाउने व्यवस्था कायम गर्न समेत प्रस्ताव गरिएको छ। त्यसका लागि 7 सदस्यीय उपसमिति गठन भएको छ। संविधान दिवस तथा राष्ट्रिय दिवस 2081 को अवसरमा आदिकवि भानुभक्त क्याम्पसमा वृक्षारोपण, उद्यान गोडमेल तथा वनस्पति नामाकरण कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा संविधान दिवस मूल समारोह समितिका अध्यक्ष, जिल्ला समन्वय समिति तनहुँका प्रमुख एवं आदिकवि भानुभक्त क्याम्पस सञ्चालक समितिका पूर्व अध्यक्ष शान्ति रमण वाग्लेले जिल्लाको गहना बनेको आदिकवि भानुभक्त क्याम्पसको वातावरण सफा र सुन्दर बनाउन अत्यावश्यक भएको बताउँदै क्याम्पसलाई सरकारी तथा गैर सरकारी संघ संस्थाहरूबाट पर्याप्त सहायताहरू उपलब्ध हुँदै गएकोमा खुसी व्यक्त गरे। उक्त अवसरमा प्रमुख अतिथि वाग्लेले क्याम्पस परिसरमा रक्तचन्दन जातको बिरुवा रोपेर कार्यक्रमको उद्घाटन गरेका थिए। उक्त कार्यक्रममा प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम, स्वतन्त्र पार्टी तनहुँका संयोजक एवं क्याम्पस सञ्चालक समितिका पूर्व सदस्य विश्व बास्तोला, शिक्षा विकास निर्देशनालय गण्डकी प्रदेश पोखराका महानिर्देशक अम्बिका प्रसाद आचार्य, शिक्षा समन्वय इकाइ तनहुँका प्रमुख उद्धवराज कटेल समेतको उपस्थिति रहेको थियो। कार्यक्रम क्याम्पस सञ्चालक समितिका अध्यक्ष बुद्धिमान श्रेष्ठको अध्यक्षतामा भएको थियो।
क्याम्पस प्रमुख महाप्रसाद हर्कलेले सहभागीहरूलाई स्वागत गरेका थिए भने क्याम्पसको वनस्पति उद्यानमा रहेका बिरुवाहरूको गोडमेल तथा नामाकरणको ट्याग पनि झुन्ड्याइएको थियो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। यस वर्ष दशैंको टीकाको उत्तम साइत 11 बजेर 36 मिनेटमा रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको भनाई। नेपाल भ्यालुअर्स एसोसिएसनको केन्द्रीय सचिवमा तनहुँका इन्जिनियर रविन्द्र अधिकारी निर्विरोध निर्वाचित। रोट्र्याक्ट क्लब अफ दमौलीले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई तनहुँ भ्रमणको दियो निम्तो। र 7 बुँदे घोषणापत्र जारी गर्दै सकियो गण्डकी प्रदेश स्तरीय न्यायिक भेला गोर्खामा। अवश्य तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।